तपाईहरू के हेरेर बसिरहनु भएको छ साथीहरू? के हेरेर बसिरहनु भएको छ तपाईहरू? हामी नेपालीहरू के हेरेर बसिरहेछौँ साथीहरू? हामी नेपालीहरू के हेरेर बसिरहेछौँ? श्रीलङ्कामा यो भ्रष्टाचारी नेताहरूलाई, आतंककारी नेताहरूलाई, अत्याचारी नेताहरूलाई घोप्टो पारेर जनताले लात्ताले हानिसक्यो। हामी नेपालीहरू के हेरेर बसिरहेछौँ? बङ्गलादेशमा यो अत्याचारी भ्रष्टाचारी, यो चाहिँ तपाईँको चाहिँ के भन्छ घुसखोरी आतंककारी नेताहरूलाई घोप्टो पारेर लाताले हानिसक्यो साथीहरू। हामी नेपालीहरू यति धेरै अत्याचार सहेर पनि हामी के हेरेर बसिरहेछौँ साथीहरू? हामी के हेरेर बसिरहेछौँ साथीहरू? म तपाईँहरू यहाँको सब पाटनवासीहरूलाई र नेपालीहरूलाई म के सोध्न चाहन्छु भनेर भनेदेखि यो यहाँको भ्रष्टाचारी, अत्याचारी, आतंककारी नेताहरूमाथि त मेरो धेरै ठुलो गुनासो नै छैन। उनीहरूको काम भनेर भए देश लुट्ने हो। उनीहरू नेता बन्न आएको नै तपाईँको देश लुट्छु भनेर नेता बन्न आएको हो साथीहरू। उनीहरू लुट्छु भनेर आएको, तर उनीहरूले लुटिरहँदाखेरि हामी नेपाली दाजुभाइ दिदीबहिनी, हामी नेपाली माथि यति धेरै अत्याचार हुँदाखेरि हामी के हेरेर बसिरहेछौँ साथीहरू? हामी के हेरेर बसिरहेछौँ? मलाई त यो देश बिगार्नुमा नेताहरूभन्दा ठुलो हात यहाँको नेपाली जनताको छ जस्तो लाग्छ साथीहरू। किन भनेर भनेदेखि हामी नेपाली जनताहरू राम्रोलाई राम्रो भनेर भन्न सक्दैनौँ, सहीलाई सही भनेर भन्न सक्दैनौँ, गलतलाई गलत भनेर भन्न सक्दैनौँ, रातोलाई रातो, कालोलाई कालो भनेर भन्न सक्दैनौँ साथीहरू। यही कारणबाट नेताहरूले हामीमाथि दमन गरिरहेछ, अत्याचार गरिरहेछ, हाम्रो देश लुटिरहेछ साथीहरू। किन भनेर भनेदेखि हामी नेपालीहरू चुइक्क बोल्दैनौँ साथीहरू। उनीहरूले अत्याचार गरेको, भ्रष्टाचार गरेको, अन्याय गरेको सब कुरा टुलु टुलु हेरेर बसिरहेछौँ साथीहरू। र त्यति मात्र होइन, हामी कुनै न कुनै यो काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ के झोले भएर उनीहरूले लुट्दाखेरि, भ्रष्टाचार गर्दाखेरि पनि हामीले ताली बजाइरहेको हुन्छौँ साथीहरू, उनीहरूलाई साथ दिइरहेको हुन्छौँ। त्यो भएको भएर यो हामी नेपालीहरू यो नेताहरूभन्दा पनि यहाँको जनताहरूले चाहिँ के छ भने जनताहरूमाथि मेरो धेरै ठुलो गुनासो छ साथीहरू। आज यो पाटन जिल्लामा भएको कार्यक्रममा यहाँ आज चाहिँ के एउटा एकदमै चाहिँ के दरिलो, एकदमै चाहिँ के साहसिलो मान्छे हाम्रो अभियानमा भित्रिँदैछ भनेर भन्ने कुरा मैले यहाँ सुनेको छु। उहाँ हिजोको दिनमा कुनै न कुनै पार्टीमा थियो भनेर भन्ने कुरा पनि अघि यहाँ विष्णुजङ बस्नेतज्यूले भनिसक्नु भएको थियो। र त्यही सिलसिलामा म के कुरा भन्न चाहन्छु भनेर भन्दाखेरि हिजोको दिनमा म पनि एउटा पार्टीको झोले थिएँ साथीहरू। हिजोको दिनमा म पनि एउटा पार्टीको झोले थिएँ। म हिजोको दिनमा त्यो पार्टीले जे गर्यो त्यो कुरामा सही थाप्दै, ताली बजाउँदै, त्यसलाई साथमा साथ दिँदै, त्यसलाई हौसला बढाउने काम गर्थेँ साथीहरू। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेर भनेदेखि मेरै कुरा गर्दाखेरि म एउटा तपाईँको चाहिँ के एसएलसीमा राम्रो नम्बर ल्याएर पास गरेर म चाहिँ के छ भने म राम्रो नम्बर ल्याएर क्याम्पस पढ्नलाई म टिसी क्याम्पसमा भर्ना भएको थिएँ साथीहरू। म टिसी क्याम्पसमा म चाहिँ के साइन्स पढ्नलाई चाहिँ के म भर्ना गएको थिएँ। यहाँ नेपालको चलन कस्तो रहेछ भनेर भनेदेखि हेर्नुहोस् है, न मेरो बाउ कङ्ग्रेस थियो, न मेरो हजुरबाउ कङ्ग्रेस थियो, न मेरो चाहिँ नाता गोता कोही कङ्ग्रेस थियो, न मेरो साथीभाइ कोही पनि कङ्ग्रेस थियो। म तपाईँको टिसी क्याम्पसमा चाहिँ साइन्स पढ्नलाई चाहिँ के त्यहाँ आइएससीमा गएर चाहिँ के मैले भर्ना गरेको थिएँ। म त्यहाँ भर्ना गर्न जाँदा साथै मलाई त्यहाँ नेभी सङ्घ बनाइदियो साथीहरू। यो नेपालको चलन कस्तो रहेछ भनेर भनेदेखि टिसी क्याम्पसमा पढ्न गयो भनेदेखि तपाईँको नेभी सङ्घ हुने रहेछ। त्यसको आदर्श सिद्धान्त केही कुराहरू पनि नबुझाइकन चाहिँ के नेताहरूलाई झ्याप्प समातेर तपाईँको चाहिँ के नेभी सङ्घ बनाइदिँदो रहेछ। TC campus, Shankardev campus, public youth क्याम्पसमा पढ्न गयो भनेर भनेदेखि तपाईँको नेभी सङ्घ हुने रहेछ। म टिसी क्याम्पसमा पढ्न नगइकन तपाईँको चाहिँ के अस्कल क्याम्पसमा पढ्न गए भए म चाहिँ हिजोको दिनमा अखिल हुने रहेछ साथीहरू। हेर्नुहोस् है, यस्तो खालको सिस्टम चाहिँ के हाम्रो नेपालमा छ।
र त्यही झोले भएर तपाईँको चाहिँ के छन् भने कहिले अध्यक्ष बनाइदियो, कहिले उपाध्यक्ष बनाइदियो। म त्यहाँको चाहिँ क्याम्पसको चाहिँ नेवी सङ्घबाट सभापति हुँदै केन्द्रीय सदस्यसम्म पुगेँ। र मेरो काम भनेर भने नेवी सङ्घमा बसेर म नेवी सङ्घको केन्द्रीय सदस्यसम्म हुँदै गर्दाखेरि मेरो काम के थियो भनेर भनेदेखि साथीहरू, मैले तपाईँको के अरे ढुङ्गा मुढा गर्ने, मसाल जुलुस गर्ने, यो नेताहरूको लागि, पार्टीको लागि मैले मसाल जुलुस गर्ने, ढुङ्गा मुढा गर्ने, मान्छे पिट्ने, अरूलाई पिट्न लाउने, अनि डाङडुङ गर्ने मेरो काम त्यो थियो साथीहरू। मैले राम्रोसँग राजनीति बुझेको थिइनँ, राम्रोसँग राजनीति बुझेको थिएन साथीहरू। र पछि तपाईँको चाहिँ के त्यो गर्दै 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 जाँदाखेरि मैले के किन गरेँ भनेर भने जस्तो मलाई लागेको थियो, म कहीँ पुगेँ भनेर भने जस्तो लागेको थियो। तर पछि ड्याङ लाएर मेरो आँखा खुल्यो साथीहरू। आँखा खुल्दाखेरि तपाईँको के भयो भनेर भन्दै मलाई त नेताहरूले के गराएको रहेछ भन्दै ढुङ्गा पनि तपाईँको चाहिँ के हान्न लगाएको रहेछ, मसाल जुलुस पनि गराउन लगाएको रहेछ, लडाइँ झगडा पनि गराउन लगाएको रहेछ साथीहरू। र पछि यसो विचार गर्दाखेरि त मेरो बाउले घर धितो राखेर चाहिँ के लोको लिएको चाहिँ के 7%को ऋण त्यही नेताहरूले जसले चाहिँ के मलाई ढुङ्गा हान्न लायो त्यही नेताहरूले 7%को ऋण चाहिँ के 15% पुऱ्याइदिएको रहेछ। एउटा मोटरसाइकल किन्दाखेरि तपाईँको 1 लाख रुपियाँको मोटरसाइकल किन्दाखेरि तपाईँको के 4 लाख रुपियाँ तिनीहरूले लिइरहेको रहेछ भनेर भनेपछि हामीलाई त्यो पार्टीले के गर्यो भने ढुङ्गा पनि हान्न लायो, मसाल जुलुस पनि गर्न लायो, लडाइँ झगडा पनि गर्न लायो र उल्टै हामीलाई ठगी पनि रहेछ साथीहरू। त्यो कुरा मैले बुझ्न साथै मैले चाहिँ तपाईँको चाहिँ के त्यो पार्टी त्यागेर म चाहिँ के यो चाहिँ तपाईँको चाहिँ के यो अभियानमा चाहिँ के लागेको छु। यो अभियानमा लागेर चाहिँ के यो अभियानबाट यो हाम्रो आर्थिक अवस्था सुधार्नको लागि चाहिँ के व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर भन्ने कुरा मेरो चाहिँ के मलाई लागेको छ साथीहरू। त्यो व्यवस्था परिवर्तन गर्नलाई नेपालीहरूलाई म के भन्न चाहन्छु भनेर भनेदेखि दुर्गा प्रसाई भनेर भन्ने व्यक्ति, दुर्गा प्रसाई भनेर भन्ने मान्छे एउटा भण्डाफोर हो। उहाँकै आवाजले गर्दाखेरि उहाँले चाहिँ ड्याङ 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 लाएर चाहिँ के साहसी तरिकाबाट कोहीसँग नडराइकन आफ्नो सबै कुरा दाउमा राखेर चाहिँ के सबैलाई चाहिँ के कन्भिन्स गराउने र सबैलाई चाहिँ के जागरित गराउँदाखेरि अहिले आएर धेरै मान्छेहरूले बुझेको छ र धेरै मान्छेहरू चाहिँ के अहिले आएर चाहिँ के यो सिस्टमको विरोध पनि गरिरहेको छ। हिजोको दिनमा चाहिँ काहीँ कुनै चाहिँ के कसैले चाहिँ के चिन्दै नचिनेको पार्टीहरू दुर्गा प्रसाईकै बोली बोलेर चाहिँ के ठुल्ठुलो ठाउँमा चाहिँ के पुग्न खोजिरहेको छ। त्यो भएको भएर यो व्यवस्था परिवर्तन गर्नलाई, हाम्रो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्थालाई चाहिँ के ध्वस्त गरौँ भनेर भन्ने सबैलाई अनुरोध गर्दै म काठमाडौँ जिल्ला अध्यक्ष लिखितेन्द्र श्रेष्ठको तर्फबाट सबैलाई अनुरोध गर्न चाहन्छु भन्दै म यति भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। जय स्वाभिमान।